श्रम संस्कृतिलाई मात्र विश्वास गर्नुहोस् है विषयमा, अरूको त भर हुँदैन। दुई जिब्रे सर्प हुन्छ होइन, सर्पको पनि सर्प चाहिँ चार जिब्रे हुन्छ। हाम्रो नेताहरू चार जिब्रे छन् होइन, आइतबार यो जिब्रोले बोलिरहेको हुन्छ, सोमबार यो जिब्रोले बोलिरहेको हुन्छ, बुधबार यो जिब्रोले बोले, शनिबार यो जिब्रोले बोलिरहेको हुन्छ, कुनै कुनै दिन चारवटा जिब्रोले बोलिरहेको हुन्छ, केही पनि बुझिँदैन। तर एउटा मात्रै जिब्रो भएको चाहिँ श्रम संस्कृति हो। आज म जे बोलिराखेको छु त्यही 100 वर्ष पछाडि पनि बोलेको हुन्छु, तर बाँचेको हुँदिनँ होला होइन। जीवनभर म जति बाँच्छु त्यतिन्जेलसम्म मैले एउटै कुरा बोल्ने हो। एक जिब्रे नेतृत्व चाहिन्छ, नेता चाहिन्छ। त्यो नेतृत्व र नेता तपाईँ खुद हो, म मात्रै होइन। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिलाई फैलाउनको लागि हामी सबै लाग्नुपर्छ। म अन्त्यमा आइपुगेँ र अब विभिन्न खालका फन्डा मचाएका छन् अहिले होइन, सामाजिक सञ्जालमा यस्तो फेसबुकमा लेखेर फल्ना प्रधानमन्त्री हुने अरे, हात मिलाएर ट्रोल बनाएको बनाएको हालेको हालेको हुन्छ है। यो चाहिँ कस्तो भने मनको लड्डु घिउसँग खानु भन्छ कि होइन, मनको लड्डु मिठो घिउसँग खाएको जस्तो सपना देखेको उठ्दाखेरि छैन भनेर होइन। तर त्यस्ता मान्छेहरूले अझै झुक्काउनु चाहिँ सक्छ है, किनभने अहिलेको जमाना भनेको फेसबुकको जमाना। बिहान उठ्ने बित्तिकै फेसबुक हेरिन्छ, सुत्ने बेला फेसबुक हेर्दै निदाउँछ अहिले मान्छे होइन। टोइलेट जाँदाखेरि पो हेर्छन् हौ, फेसबुकमा हेरेको हेरेको गर्छ, फेसबुकमा चाहिँ हल्ला त्यो खालको मचाउने छन्। त्यस्ता मान्छेहरूबाट पनि सावधान हुनुपर्छ, किनभने ती मान्छेहरू घातक हुन् है। जो मान्छे लुकिएर बस्छ, जनतासँग भेट्दैन, लुकिएर बस्छ, लुकिएर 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 गेम खेल्दै बस्छ, आन्दोलन गराउँछ, आगजनी गराउँछ, जिम्मा लिँदैन, फेरि के, त्यस्तो मान्छेहरू चाहिँ डेन्जरस हुन्छ होइन। यो देशलाई घातक हुन्छन् त्यस्ता मान्छेहरू। त्यसले गर्दा त्यस्ता मान्छेहरूलाई हामीले पहिचान गर्नुपर्छ। आजै पहिचान गर्न सकिएन भने फेरि तपाईँको त्यही हो। त्यसले गर्दा यसपालि चाहिँ हामीले पहिचान गर्छौँ, सबैजना मिलेर त्यसो गरौँ। म भन्न चाहन्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। म यहाँहरू सबैजनालाई धन्यवाद दिनका लागि आएको। तपाईँहरूले गर्नुभएको यस्तो साह्रो सहयोगहरू छ। ज्येष्ठ नागरिक पार्कको लागि पनि आज पनि त्यहाँ एउटा फङ्सन हुँदैछ होइन, त्यो दुईवटा घरको एउटा त्यस्तो रहेछ र त्यसको लागि पनि थुप्रै सहयोग गर्नुभएको छ। त्यो ज्येष्ठ नागरिक पार्क भनेको के हो म अलिकति सानो भन्छु। हामी बुढेसकाल लागेपछि साथी हुँदैन रहेछ होइन, छोराछोरी सबै बिजी, नाति नातिना पनि बिजी, आफू एक्लै भइदो रहेछ होइन। बुढाबुढीसँगै मर्ने भए त ठिकै हुन्थ्यो, तर कोहीको बुढा छिटो मर्ने, श्रीमान कोही छिटो मर्ने, कोहीको श्रीमती छिटो मर्ने, अनि चाहिँ झन् साह्रो नै जीवन चाहिँ एकदमै धेरै, एकदमै धेरै उदासीन हुँदो रहेछ। त्यतिखेर हामी त्यो ज्येष्ठ नागरिक पार्कमा चाहिँ धरानका सबै एकैचोटि सकिँदैन, तर एउटा वडाको एकचोटि, अर्को वडाको एकचोटि गरेर हामी मान्छेहरूलाई भेला गरेर त्यहाँ ल्याउँछौँ होइन। एउटै उमेर समूहका ज्येष्ठ नागरिक हाम्रो आमा बाबाहरूलाई त्यहाँ हामी चाहिँ घुम्न ठाउँ होइन त्यो हो, त्यहाँ राखेर चाहिँ उस्तै उस्तै उमेर, अब जस्तै 75 वर्ष पुगेको मान्छेसँग अहिले भर्खरको 18 वर्ष पुगेको तपाईँको जेनजीको कुरा मिल्दैन होइन। 75 वर्ष पुगेको मान्छेको कुरा 75 वर्ष पुगेकै मान्छेसँग मात्रै कुरा मिल्छ होइन। उहिले गाउँको कोदो रोपेको कुरा, भुइँचालको कुरा, के को कुरा, उहिलेको कुरा, त्यस्तो गफ गर्दै यो बस्ने पार्क हो त्यो हाम्रो आमा बाबाको लागि हामीले बनाउँदो गरेको। र भोलिको दिनमा म पनि त्यो उमेरमा पुग्छु होइन, त्यतिखेर मेरो लागि पनि त्यो बिसाउने चौतारी हो है। त्यसले गर्दाखेरि त्यो हामी सबैको लागि अत्यन्तै धेरै तपाईँको मानवीय भावनाले भरेको त्यो के अरे तपाईँको चौतारी हो, तपाईँको त्यो पार्क। मान्छे बोलिएन भने बिराम भइदो रहेछ है। आज दिनभरि नबोलौँ त बेलुका बिराम भइन्छ, 2-3 दिन नबोलौँ ल डेफिनेटली बिराम भइन्छ। हाम्रो आमा बाबा किन बिराम हुनुभएको होला जस्तो मलाई लाग्छ भने बोल्ने साथी नै छैन क्या, कोसँग बोल्ने? छोरा निस्केर बिहानै काममा जान्छ, बुहारी त्यस्तै काममा गइहाल्छ होइन, नाति नातिना स्कुल गइहाल्छ होइन, अनि कोसँग बोल्ने बोल्ने कोसँग बोल्ने बोल्ने, अनि त्यो बोर भएको कारणले सोच्दा सोच्दा होइन हाम्रो आमा बाबा चाहिँ बिराम हुनुभएको भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो आमा बाबाको लागि ज्येष्ठ नागरिकहरूको स्वास्थ्य होइन राम्रो होस् है, तपाईँको चाहिँ नि दीर्घायु होइन तपाईँको चाहिँ नि बन्न सकुन् भन्ने चाहनाले ज्येष्ठ नागरिक पार्क हामीले बनाउँदैछौँ। त्यो पार्कमा प्रवेश यहाँ चाहिँ अब यो कर्मचारीहरूलाई पनि अलिकति ऊ पनि दिनु पर्यो, यो पनि हेर्नु पर्यो भनेर हामीले शुल्क लिएका छौँ। ज्येष्ठ नागरिक पार्कमा शुल्क लाग्दैन।
होइन, त्यो निःशुल्क पार्क बन्छ र त्यहाँनिर चाहिँ नि अब केही अब हामी सल्लाह गर्दैछौँ पूर्ण सरहरूसँग होइन, यहाँहरूसँगै सल्लाह गर्नुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ तपाईँको होइन अब च्यारिटीबाट चाहिँ विभिन्न खाजासाजा पनि होइन बाबा आमालाई यसो निःशुल्क दिने भन्ने खालको चाहिँ मेरो चाहना छ र त्यो हामीले बनाउँदैछौँ। त्यसका लागि पनि यहाँहरूले सहयोग गर्नुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। देश बनाउने कुरामा तपाईँहरूको सहयोग मिलिरह्यो, यति भन्न चाहन्छु, धेरै मैले भन्न चाहिनँ। र अब चाहिँ म तपाईँहरूलाई यहाँ यसो खदा लगाइदिनु पर्यो होइन, सबैजना आइदिनुहोस् है, खदा लगाएर जानु होला। यहाँ मैले यहाँहरूलाई निम्तो गर्न चाहन्छु है। खुट्टाले हुँदैन भने चाहिँ मै आउँछु यहाँ, त्यहाँ खुट्टाले हुने जति चाहिँ यता आइदिनु होला प्लिज, यति भन्न चाहन्छु।